तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बाइबल अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, हाम्रो हृदयलाई हामी शान्त बनाएर परमेश्वरको वचनमा ध्यान केन्द्रित गरौँ। आज हामी भजन सङ्ग्रह 8 को पद 3 देखि 8 सम्म पढ्दैछौँ, जुन एउटा सुन्दर खण्ड हो जसले हामीलाई परमेश्वरको सृष्टिको महिमा र त्यसमा हाम्रो स्थानको बारेमा आश्चर्य गर्न निम्तो दिन्छ। हामी पढ्दै र मनन गर्दै जाँदा पवित्र आत्मालाई हाम्रो हृदयलाई उहाँको सत्यतातर्फ खोल्न हामी अनुरोध गर्नेछौँ। आउनुहोस्, हामी यसलाई पढौँ। जब म तपाईँको आकाशलाई विचार गर्दछु, जुन चाहिँ तपाईँका औँलाहरूको काम हो, अर्थात् जुन र ताराहरू जसलाई तपाईँले नियुक्त गर्नुभयो, तब मानिस के हो र तपाईँ ऊप्रति ध्यान राख्नुहुन्छ? अनि मानिसको सन्तान के हो र तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ? किनकि तपाईँले उसलाई स्वर्गदूतहरूभन्दा केही कम बनाउनु भयो र उसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो। तपाईँले उसलाई तपाईँका हातका कामहरूमाथि प्रभुत्व राख्ने तुल्याउनु भयो। तपाईँले सबै कुराहरू उसका पाउमुनि राख्नुभयो, सबै भेडा बाख्रा गाई गोरुहरू, वन पशुहरू, आकाशका चराहरू, समुद्रका माछाहरू र समुद्रभित्र चल्ने सबै जन्तुहरू। यी हामीले पढेका वचनहरू मनमोहक छन् कि छैनन् त है? दाउद भजनकार रातिको आकाशतिर हेर्दैछन्। कल्पना गर्नुहोस्, ताराहरूको छातामुनि उभिएर विश्वको विशालताको छक्क पर्दै उनले यसलाई तपाईँको औँलाहरूको काम भनेका छन्। यो काव्यात्मक तरिकाले भन्ने हो कि परमेश्वरले आकाशलाई एउटा कुशल कलाकारले जस्तै बनाउनु भयो। प्रत्येक तारा, प्रत्येक ग्रह, चन्द्रमा नरमसँग चम्किरहेको छ। यो सबै परमेश्वरको हातले उद्देश्यपूर्वक राखिएको छ। यहाँ कुनै अराजकता छैन, कुनै संयोग छैन। विश्वले परमेश्वरको महिमा र सृजनात्मक शक्तिको गीत गाउँछ। र साँच्ची नै जब हामी आफ्नो वरिपरिको सृष्टिलाई परमेश्वरको सृष्टि र हस्तकला हो भनेर जब हामी बुझ्छौँ, तब त्यस गीतको अर्थसाथ गाउन आनन्द आउँछ, जहाँ हामीले भजनमा पनि छ, महान प्रभु विचार्छु काम तपाईँको। तर त्यसपछि दाउदले एउटा प्रश्न सोध्छन् जसले हामीलाई रोक्छ। मानिस के हो कि तपाईँ उसको बारेमा सोच्नुहुन्छ र मानिसको छोरो कि तपाईँ उसको हेरचाह गर्नुहुन्छ? अब यसको बारेमा सोच्नुहोस्। अनन्त आकाशगङ्गाहरूसँग तुलना गर्दा हामी धेरै साना, धेरै कमजोर छौँ। यहाँ मानिसको लागि प्रयोग भएको हिब्रू शब्द एनोश हो, जसले हाम्रो कमजोरी, हाम्रो नश्वरतालाई, विशेष गरी पतन पछिको अवस्थालाई सङ्केत गर्छ। हामी केवल साना मात्र होइनौँ, हामी पापी पनि छौँ, भट्किने प्रवृत्ति भएका छौँ। त्यसै कारण यशायाहले पनि भनेका छन्, हामी बरालिएका छौँ। तैपनि परमेश्वरले हामीलाई मात्र देख्नुहुन्न, उहाँ हाम्रो बारेमा सोच्नु पनि हुन्छ, हाम्रो हेरचाह गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। किन? यो प्रश्नले हामीलाई नम्र बनाउँछ र हामीलाई आराधनातर्फ डोर्याउँछ। दाउद पद 5 अझै अगाडि बढ्छन्। उनले भन्छन्, परमेश्वरले हामीलाई स्वर्गीय प्राणीहरूभन्दा अलिकति तल बनाउनु भयो। सम्भवतः स्वर्गदूतहरूलाई सङ्केत गरिरहेका छन् र हामीलाई महिमा र सम्मानको मुकुट पहिराउनु भयो। यो आश्चर्यजनक छ, होइन र? स्वर्गदूतहरू शक्तिशाली छन्, आत्मिक प्राणीहरू हुन्, तैपनि परमेश्वरले हामीलाई, हामी मानिसहरूलाई उहाँको सृष्टिमाथि शासन गर्न चुन्नुभयो। उत्पत्ति 1:26 परमेश्वरले आदमलाई पृथ्वीमाथि अधिकार दिनुभयो, जनावरहरू, चराहरू, माछाहरू, सबै कुरामाथि। दाउदले यहाँ तिनीहरूलाई सूचीबद्ध गर्छन्, भन्छन् भेडाहरू, गाईबस्तुहरू, जङ्गली जनावरहरू, चराहरू, समुद्रमा लुकेका बाटोहरूमा रहेका माछाहरूसम्म। परमेश्वरले हामीलाई उहाँको संसारको काबिल बनाउनु भयो, उहाँको प्रतिरूप प्रतिबिम्बित गर्दै। तर प्रिय श्रोताहरू, हामी यसमा इमान्दार बनौँ। जब हामी वरिपरि हेर्छौँ, हामी सधैँ यो अधिकार देख्दैनौँ। पापले संसारमा प्रवेश गर्यो र त्यससँगै भङ्गता आएको छ। जनावरहरू जङ्गली भएका छन्, पृथ्वीले काँडाहरू मार्न थालेको छ र मानव जातिले आफ्नो पूर्ण शासन गुमाएको छ।
शैतान, जसलाई वचनले यो युगको देवता भनेको छ दोस्रो कोरिन्थी 4:4 त्यसको हातमा अब शासन गएको छ। हामीले त्यो शान्तिको सट्टा पीडा, अराजकता र दुःख देख्दैछौँ। अनि त्यसो भए यी पदहरू कसरी सत्य छन् त? यहाँ भजन सङ्ग्रह 8 को सुन्दरता गहिरिन्छ। यो खण्ड हाम्रो बारेमा मात्र होइन, यसले येशूलाई पनि सङ्केत गर्दैछ। नयाँ नियममा हिब्रू 2:5-9 यी पदहरू अझै फेरि एकपल्ट आएको छ र ख्रिस्ट जो साँचो मानिसको छोरो हुनुहुन्छ उहाँमा लागू भएको छ। येशू मरियमबाट पवित्र आत्माद्वारा जन्मिनुभयो, पूर्ण रूपमा मानिस बन्नुभयो, केही समयको लागि स्वर्गदूतहरूभन्दा तल बनाइनुभयो। उहाँले हाम्रो कमजोरी लिनुभयो, क्रुसमा मृत्युको सामना गर्नुभयो र उहाँको बलिदानद्वारा उहाँले हामी सबैको लागि मृत्युको स्वाद लिनुभयो। अब पुनरुत्थान र उन्नत येशूलाई महिमा र सम्मानको मुकुट पहिराइएको छ र परमेश्वरले सबै कुरा उहाँको खुट्टामुनि राख्नुभएको छ। प्रिय श्रोताहरू, यही नै हाम्रो आशा हो। अहिले हामीले सबै कुरा मानव जातिको शासनमा रहेको देख्दैनौँ। संसार अझै पनि भङ्ग छ, तर विश्वासमा हामी येशूलाई देख्छौँ, अन्तिम आदम, जसले पहिलो आदमले असफल भएको ठाउँमा सफलता प्राप्त गर्नुभयो। उहाँले पहिले नै विजय प्राप्त गर्नुभएको छ र एक दिन उहाँ सबै कुरा पुनर्स्थापित गर्न फर्कनुहुनेछ। सृष्टिको प्रत्येक भाग, प्रत्येक जनावर, प्रत्येक तारा विश्वको प्रत्येक कुनामा उहाँको पूर्ण शासनमा हुनेछ। र यहाँ अविश्वसनीय कुरा छ, उहाँको मण्डलीको रूपमा हामी उहाँसँग एकताबद्ध छौँ, जस्तो शरीर आफ्नो टाउकोसँग हुन्छ। हामी त्यो शासनमा सहभागी हुनेछौँ, जस्तो आदम र हवाले सँगै शासन गर्नुपर्ने थियो। त्यसो भए आजको लागि यसमा हाम्रो लागि के अर्थ छ त? पहिलो, परमेश्वरको सृष्टिमा हामी आश्चर्य गरौँ। आज राति ताराहरूतिर हेर्नुहोस् वा आफ्नो आँगनमा चराहरूलाई ध्यान दिनुहोस् र याद राख्नुहोस्, परमेश्वरले यो सबै एउटा उद्देश्यले बनाउनु भयो। दोस्रो, आफूलाई नम्र बनाउनुहोस्। हामी सानो छौँ, तैपनि परमेश्वरले हामीलाई गहिरो प्रेम गर्नुहुन्छ येशूको कारणले। र अन्त्यमा उहाँको सृष्टिको काबिलको रूपमा बाँचौँ। हाम्रो साँचो उद्देश्य उहाँमा पाइन्छ भन्ने कुरा जान्दै हामीले अहिले पूर्ण चित्र नदेख्न सक्छौँ, तर हामी जब येशूलाई देख्छौँ यो पर्याप्त हुन्छ। त्यसै कारण हामी जब आफ्नो वरिपरिका साना ठुला जनावरहरूलाई पनि देख्छौँ, हामी तिनीहरूमाथि अधिकारी ठहराइएका छौँ भनेर हामी त्यस अनुसारले व्यवहार गरौँ, न कि तिनीहरूसँग क्रूरता साथ व्यवहार गर्ने जसरी संसारले गर्छ। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँको सृष्टि, चन्द्रमा, तारा, यो ठुलो आकाश गङ्गा, तपाईँको औँलाहरूको काममा आश्चर्यचकित छौँ। साँच्ची नै हामीलाई हाम्रो कमजोरीहरूका बावजुद माया गर्नुभएकोमा र येशू साँचो मानिस हामीलाई उद्धार गर्न पठाउनु भएकोमा धन्यवाद छ। हामीलाई उहाँको विजयमा भरोसा गर्न, तपाईँको काबिलको रूपमा बाँच्न र हाम्रो आँखा उहाँमा केन्द्रित राख्न सहायता गर्नुहोस्। आज हाम्रो जीवनले तपाईँको महिमा प्रतिबिम्बित गरोस्। येशूको नाममा माग्दछौँ, आमीन। आजको वचन अध्ययनमा हामीसँग सामेल हुनुभएकोमा तपाईँलाई धन्यवाद छ। परमेश्वरले तपाईँलाई उहाँसँग हिँड्दा आशिष दिनुभएको होस्। अर्को पटकसम्म उहाँको वचन खोजिरहनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।